नमस्ते सबैजनालाई नमस्ते। फेरि पनि म तपाईँहरूको सामु आइसकेको छु नयाँ भिडियो लिएर। र यो भिडियो चाहिँ रहने चाहिँ हाम्रो अस्ति चाहिँ कट कसरी बनाउने भन्ने विषयमा थियो। अब चाहिँ यसलाई बेसहरू यसलाई के के कुराहरू एड गर्न सकिन्छ भन्ने कुरा अब यही भिडियो अन्तर्गत हामी अगाडि बढ्दै जानेछौँ होइन। त्यही भएर तर एउटा के समस्या आइरहेको छ भने जस्तै मेरो भिडियोमा पनि कमेन्ट अनि उतापट्टि के अरे मेलमा पनि आएछ, सर मेलभन्दा फेसबुक आइडी दिनु न, फेसबुक आइडी दिनु न, फेसबुक आइडीमा कुरा गर्छु, फेसबुकको लिङ्क हालिदिनु न भन्नुभएको छ। त्यही भएर आज मैले नेपाली हाम्रो म्युजिक क्लासको एउटा फेसबुक आइडी बनाएर म लिङ्क राखिदिनेछु। आजबाट तपाईँलाई कुनै पनि साउन्ड भिएसटीहरू चाहिएमा अथवा कुनै इन्क्वायरीहरू क्वेसनहरू छ भने मलाई सिधै फेसबुकमा म्यासेज गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई यो भिडियोको तल लिङ्कमा न त कमेन्टमा अथवा यो भिडियोको डिस्क्रिप्सन न त कमेन्टमा चाहिँ म तपाईँहरूलाई फेरि मेरो फेसबुकको यो नेपाल म्युजिक क्लासको चाहिँ फेसबुक आइडी क्रिएट गरेर त्यसको लिङ्क तपाईँहरूको सामु राखिदिनेछु। तपाईँहरू मलाई म्यासेज गर्न सक्नुहुन्छ, क्वेसन्स गर्न सक्नुहुन्छ, कुनै भिएसटी साउन्ड चाहिएमा तपाईँहरूले पनि मलाई म्यासेज गर्न सक्नुहुन्छ। ओके, अनि कतिको प्रब्लम कतिको समस्या चाहिँ फेरि साउन्ड सर तपाईँको भोकल सुनिएन, आवाज सुनिएन, आवाज सुनिएन भन्नुपर्छ है। यो आवाज चाहिँ घरको कम्प्युटर भएको कारण यहाँनिर चाहिँ नि अब केही छैन मसँग, जस्ट हेडफोन अनि साउन्ड सिस्टमहरू छ। त्यो भएर त्यत्रो इक्विपमेन्टहरू मसँग छैन अहिले। त्यो भएर यस्तै नै हो, नर्मल नै हो अहिले होइन। यहाँ घर आउँदा आउँदा म भिडियो बनाउने गर्छु, त्यही भएर बाहिर हुँदा खासै म भिडियोहरू बनाउँदिनँ, त्यो भएर म्यानेज गर्नु होला। अब सकेसम्म तपाईँहरूले सुन्ने कोसिस सुनाउने कोसिस गर्नेछु म, अझै यसलाई अडियोलाई अझै इन्क्रिज गर्नेछु तपाईँहरूले तसम्म मेरो भोकल पुऱ्याउनको लागि है। ल त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु। त्यो म अब आउने दिनहरू त्यो अनुसारले म तपाईँहरूलाई मेरो भोकल छ तपाईँहरूसम्म पुऱ्याउने कोसिस गर्नेछु है। ओके, आज हामी के एड गर्न सकिन्छ छोटो मिठो भिडियो बनाऊँ। यही तपाईँहरूलाई खासमा भन्नको लागि चाहिँ खासमा आएको, त्यो भन्न आउँदा मिल्दैन होइन, म्यासेज लेख्न मिल्दैन, त्यो भएर अब भिडियो नै बनाउनु पर्ने हुन्छ। त्यो भएर यसलाई अस्तिको यो कट थियो, कटमा नै अलिकति एड गर्छौँ अरू केही कुरा है त। आज फटाफट यो छ, यसलाई लुप गरौँ पहिले, यसलाई फटाफट लुप गरौँ। अब यसमा चाहिँ एउटा फटाफट थपिदिउँ, डुप्लिकेट गरिदिउँ, एउटा बेस थपिदिउँ। यो पियानो नाम लेख्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ, अनि कलरिङ लगायो भने तपाईँलाई काम गर्न अझै मनलाई मजा लाग्छ होइन। त्यो भएको कारणले गर्दा यसलाई यो एउटा पियानो बेस हो, यो पी बेस, यसलाई बेस भएन, यसलाई पनि एउटा कलरिङ गरिदिउँ। अब यो बेसको लागि के गर्ने भन्दाखेरि यसलाई सर बेस भएको कारणले तल सबैभन्दा तल जानुपर्छ बेस भनेपछि है, यस्तै जानुपर्छ। अब यसको के भन्छ फेरि यो माथिको चाहिँ निकालिदिनुपर्छ, अहिले बेस भनेको तल मात्रै रहन्छ है। सरी, अनि मैले मिस्टेक काटेँ, यति काट्ने हो, यो काट्ने हो एउटा। अब सुन्नु, यसको साउन्ड पर्फेक्ट छ, यसलाई यसको अझै ठुलो भएको छ यो है। ठिक छ, पर्फेक्ट छ। अब अझै एउटा म तपाईँलाई सजेसन के गर्छु भने यो पियानो बेस हल्का राख्यो भने चाहिँ गीतमा होइन, अर्को जुन हाम्रो बेस राख्छौँ नि त्यो अर्को बेस चाहिँ हामीले कम्प्युटर उता लाइभ बाजा स्टुडियोमा हाल्दाखेरि नि होइन, गिटारबाट बेस बजाउनु लगाएर राम्रो हुन्छ है। म तपाईँलाई सजेस्ट गर्छु है, बेसको लागि चाहिँ गिटारको बेस नै बजाउनु लगाएर राम्रो हुन्छ। जस्तै यहाँबाट अझै हाल्छु म कि नेक्ससको एउटा कुनै हाल्छु ल, मेरो सजेसन त्यो रहन्छ है। तपाईँहरूले त्यो गर्नुभयो भने किनभने स्टुडियोबाट हालेको बेस नै बेटर हुन्छ क्या गीतहरूमा। यो चाहिँ अलिकति खासै राम्रो लाग्दैन मलाई चाहिँ पर्सनल्ली, तपाईँहरूलाई त्यो भएर अब आफ्नो कुरा हो, मनपर्छ भने लगाउनुहोस् होइन गीतलाई। यति अब मैले आउँछ एकदम है। यो चाहिँ फेरि ओके डन, यो हाल्ने है त। यो प्याड गीत यसरी नै भन्ने हो सर, यसरी नै भन्ने, तर बिस्तारै साउन्डलाई चाहिँ एकदम छानेर होइन गर्नुपर्ने, त्यसरी अथालेर चाहिँ हुँदैन होइन। मेरो चाहिँ अलिकति पियानो साउन्ड बढी भयो, मैले के स्पिकरमा सुनेर हो कि के हो, अलिकति है। अलिकति कम गर्नुलाई पनि 15, 17, यो अलिकति बढाउँ, कति बढाउनु पर्ला जस्तो हो। अलिकति। त्यो अब यसलाई हामी एउटा चट्ट के आयो यिनीहरूलाई अहिले एउटा यो के बनाउँदै गर्दा होइन, एउटा स्न्याप मजा लाग्छ यस्तोमा, हल्का बजिरहेको हुन्छ नि त। Snap, no no no, snap यहाँ यसमा छैन, यसमा होला सायद। स्न्याप यहाँ पनि छैन यार, के भयो स्न्याप होइन, स्न्याप यहाँ छ ल। यो मलाई बबल लाग्छ यसमा होइन, म्याच पनि हुन्छ यस्तोमा, म्याच हुन्छ। ल यसलाई हल्का काट्नु, ओके डन। अब ठुलो भएन, ठुलो अब ठुलो भयो। यो जस्तै यसलाई कन्ट्रोल बी गर्ने आइपुग्छ हुन्छ, यो यस्तै राख्नुपर्छ जस्तो लाग्छ। यसरी राख्दो रहेछ मेरो छ। अहिले यसलाई यति डिस्टेन्स राख्नु ठिक हुन्छ सुरुमा, यति भयो। अब यसलाई के राख्नु अरू, अरू के राख्नु यसमा, यति नै हो। स्न्याप, अब स्न्याप पनि भयो होइन, यसलाई स्न्याप पनि एउटा राखेँ मैले, यति चाहिँ भयो। अरू के राख्नु, अरू के थप्नु यसमा? यति हो। यहाँबाट अगाडि के बढ्ने भन्दा अहिले क्लास अझै योभन्दा अगाडि बढाउँ कि अब यतिलाई टुङ्गाएर अर्को लेसनमा चाहिँ अरू गरौँ भन्ने छ होइन। त्यो भएर एउटा एकचोटि के खेलेर तबलाहरू लिएर अगाडि बढौँ कि एकचोटि त्यसो है त। ल बढ्थ्यो नि त, तारहरू अगाडि बढ्थ्यो नि त है। ल ओकेमा गर्ने भए मैले तपाईँहरूलाई भोलि अब के हाल्छु भन्दाखेरि मलाई मनपर्ने भन्दा नि एउटा मलाई ल एउटा धोलक हालिदिइहाल्छु है त, एउटा धोलक हालिदिन्छु, कस्तो सुनिन्छ है त म्युजिक। तपाईँलाई सिस्टम मात्रै सिकाउँछु कि यसरी यसरी गर्ने यसरी गर्ने। अब म्युजिक क्रिएसन त अब आफ्नो फेरि हातको कुरा, अरूको हेरेर यही गरिरहेको छु म यही गर्छु भनेर चाहिँ हुँदैन, त्यो फेरि तपाईँको प्रब्लम हो, त्यसरी चाहिँ हुँदैन होइन। आइडिया मात्रै लिने, यसले यसरी गरेर चाहिँ यसलाई यसरी गर्ने, म यसलाई आफ्नै क्रिएसन गर्ने, यसले यसरी गरेर चाहिँ मैले यसरी गर्न जान्छु भन्ने हो। अन्त अरू गर्छु हेरेर गर्छु, कपी त हुँदैन नि त। जस्तै एउटा यो साउन्ड रहेछ। नर्मली है। ल अहिलेलाई यति नै, अब अझै अगाडि बढ्ने, यसलाई मैले तपाईँहरूकै अगाडि सेभ गरिदिन्छु होइन, फेरि भोलिलाई चाहियो नि त, यहीँबाट अगाडि बढ्छौँ हामी। त्यो भएर ए क्लास 1 भनेर बनाएको छु, क्लासमा यो आइडिया यस्तै यस्तै नर्मली हुन्छ है सरहरू है, सबैजना भाइ बहिनीहरू पनि भन्नु हुँदैन, सरहरू दाजुभाइहरू होइन। आइडिया यही नै हो, गीतको म्युजिक यति हो। खासमा यहाँ धेरै छेडछाडै गर्ने होइन गीत, मान्छेले धेरै यहाँ कति जस्तै 8 फाइल पनि मैले पनि पहिले गरेँ क्या, कतै कतै भने 73वटा कि कति 53वटा फाइल भएको थियो, जस्तो 8वटा भयो नि ट्र्याक होइन, यो 73 बनाएको थियो क्या। भन्नाले सानो कुरा सबै यहीँबाट हाल्ने क्या, एरेन्ज गर्दै सबै कुरा हालिदिने, यति सबै हाल्ने, त्यस्तो हुँदैन रहेछ। भोलिमा लाइभको काम हुँदो रहेछ, लाइभ बाजाको काम हुन्छ, त्यहाँबाट हाल्ने सानो सानो कुरा त्यहाँ पनि हाल्नुपर्ने हुँदो रहेछ होइन। मिक्सिङ मास्टरिङ हुँदो रहेछ, त्यहाँ हुँदो रहेछ, हरेक कुराहरू हुँदो रहेछ, बाँकी रहेछ सबै यहीँबाट दुनियाँ गरेर त्यसरी बिग्रिँदैछ गीत होइन। नर्मल हाम्रो चाहिने कि त्यति बुझौँ, धेरै नबुझौँ, अलिअलि सानो सानो कुरा गीतले माया गर्दाको बाजाहरू हल्का चाहिँ ट्युनिङहरू चाहिँ यहीँ आफूले दिने हुन्छ होइन, त्यो मेलोडी दिनुपर्ने हुन्छ, म मान्छु। हामीले चाहिएको मेन कुरा कर्ड बेसहरू चाहिन्छ होइन, टक्क एउटा नर्मल बेस हाल्ने, उता लाइभै हाल्दा पनि बेस पनि राम्रो हुन्छ। त्यसपछि प्याड अनिवार्य चाहिन्छ एउटा होइन, टक्क फिल दिनुपर्छ गीतलाई अलिकति, त्यो चाहियो। अनि किकहरू चाहियो होइन, मादलहरू मसँग भएको तपाईँहरूलाई साँच्चै मादल चाहिन्छ भने नि मादल हेर्नु सुन्नु, यो मादल यो लाइभ बजाएको मादल हो क्या, मैले ल्याएको हो यो, यो लाइभ बजाएको मादल हो क्या, उहाँ पनि बजाउने यही नै हो, यति हो, एउटै हो होइन। त्यो भएर मसँग लाइभ बजाएकोहरू छ, मादलहरू चाहिन्छ भने मलाई फेसबुक यहाँ लिङ्क दिन्छु फेसबुकको, त्यहाँ लिङ्कमा आएर मलाई म्यासेज गर्नु होला। गीत जाने यस्तै हो, मादलहरू पनि टक्कै यहाँ हाल्ने, यदि 5-7वटा कुराहरू मेन कुराहरू पनि, अरू मेलोडी थप्ने अलिकति मेलोडी कामहरू सानो सानो गर्ने, जस्तै गीतहरूको होल्डिङ पोइन्ट हुन्छ त्यस्तोमा अलिकति टक्क गरेर हालिदिन्छ। अरू सेम हो, उहीँ लाइभ बाजाले त्यति गीत त्यहीँबाट बन्छ, सबै हुन्छ, धेरै टेन्सन गर्नु पर्दैन, धेरै टेन्सन नलिकन नर्मली बनाउने हुन्छ है। ल हस्, सब्सक्राइब गर्नु, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, पुरानो हुन्छ भने भिडियो चाहिँ हेर्नुहुन्छ सब्सक्राइब गर्नु होला है, सब्सक्राइब गर्नु होला। के साउन्डहरू चाहिएको छ भने मलाई फेसबुक त्यहाँ लिङ्क दिएको हुन्छु, नत्र मेल हुन्छ, मलाई म्यासेज गर्नु होला है। हस्, thank you.